नमस्कार सबैमा। आज चाहिँ हामी घाँसमा जाँदैछौँ दिदीबहिनी दुईजना हो। अहिले चाहिँ मकै यस्तो भइरहेको छ, देखाउँदैछु ल। उकालै बढेर गयो हो। घोगा हेर्नु त कति सानो सानो छ, यस्तो भइरहेछ। अब आजकल चाहिँ एक दुई दिन भयो घाम मजाले लाग्दैछ, त्यो भएर चाहिँ अलिकति अथवा हो। अब दाना चाहिँ बस्छ होला, नभए भने चाहिँ पानी पनि बेसी आउनु हुँदैन नि त। फेरि पानी आउँदै आएन भने पनि हुँदैन, साह्रो छ अब फार्मिङमा पनि। यहाँ चाहिँ रनिला बहिनी जाँदैछ घाँसमा नाम्लो दोरी बोकेर ठमक्क ठमक्क कम्मर हल्लाउँदै हो। हाम्रो केराले चाहिँ लड्नु लड्नु आँटिरहेको रहेछ यहाँनिर। आमाम।
अस्ति तँलाई मोमो बनाउनु लगेको होइन बुङ्गाई, यो बुङ्गाई लगेको छैन।
खोइ ला, यहाँ बुङ्गा चाहिँ अस्ति मोमो बनाउनु लगेको अरे मुङ्गा चाहिँ।
तँलाई हामीले कोपीको खायो होइन तँलाई चाहिँ।
यहाँ चाहिँ केरा चाहिँ हाम्रो आभागाटोको रुख छ हो, मजाले फलेको छ कि, तर अब यो चाहिँ पुरा झर्छ नि त आभागाटो चाहिँ, अब त्यस्तो बस्दैन नि त। अब हेरौँ योपालि चाहिँ कति बस्दो रहेछ। दबाई लाउनुपर्छ भन्छ, नलगाएको दबाई चाहिँ। यहाँ चाहिँ आरू फलिरहेछ नि त मजाले, पाकेको पाकेको टिप्न पाक्दैन रहेछ।
यो त पाकेको हुन्छ। भोलि पर्सि दिन्छु।
एक दुई दिनमा पाक्छ। अहिले मजाले घाम लाग्दैछ कि मिठो हुन्छ यति बेलाको आरू चाहिँ।
तिन रात भएर यो हेर, यो पाकेको
छिटो टिप।
यो
सोमी।
रेड।
दामी छ त, गुलियो छ यता एकदम, चिनी आरू भन्छ नि, सेतो क्या, एकदम मिठो छ।
यो भर्खर टिप्यो नि यसरी चिनियाहरू। चिनियाहरू यहाँ ठुलो
यति यहाँ यो पनि पाकेको हो त, टिप्दिउँ।
न नटिप्नु
उयो उसले खान्छ, चराले खान्छ पाकेको त, गुलियो भएर।
नटिप्नु, आँसुहरू लानुपर्छ। छ चाहिँ जानेछ। यो माथिको बोर्ड छिपेको छ ल।
होस्, टिपे टिपे टिपे, कम्ती गुलियो छैन यो आरू।
होस् ल, होस् होस्, टिपिहालेछ। 6 6।
6 भएछ। म पनि खान्छु एउटा। सर्दी लागिरहेको छ तर जाति त हुँदैछ, अब त हुन्छ होला जाति। ए कति बार्नु, यति बेला भन्दा चिनी चम्पा केरा पनि पाकिराखेको, यति बेला भन्दा आरू पनि पाकिराखेको, यति बेला भन्दा काँक्रा पनि निस्केको, खानु नपाउनु त्यस्तो कहाँ भयो।
यो चाहिँ पर्सि म।
त्यो पर छ नि त, पर जानुपर्छ। र आरू खाने ठाउँ आउनु आँटे, बसेर आरू खानुपर्छ, त्यहाँदेखि चाहिँ घाँस काट्नुपर्छ। यहाँ चाहिँ दामी छ हाम्रो मकै, दुई गरा चाहिँ छरेको, मकै खाने खालको छरेको हो यो गरा र तल्लो गरा चाहिँ। अनि यता यो गरामा चाहिँ घाँस मकै छरेको, अनि हामीले काटेर ऊ पर पुऱ्याइसकेको छ। घाँस मकै पनि पहेँलो पहेँलो हुन थाल्छ नि त ढिलो काट्यो भने चाहिँ, त्यो भएर चाहिँ छिटो छिटो काट्नुपर्छ नि त। अन्त चाहिँ हामी काट्दैछौँ यहाँनिर कि, त्यही काट्नु आएको अहिले पनि। ल हाम्रो खेतबारी चाहिँ यस्तै छ है। अब यसरी आरू कच्याले आरू तासेर खाने चाहिँ अब हामी उहिलेदेखिको हो। हाम्रो साथीभाइहरूले भिडियो हेर्छ भने चाहिँ अब उनीहरूलाई पनि सम्झना बिर्सना हुन्छ होला, सम्झाउने बिर्साउनेहरू हो। घाँस काट्नु आउँदाखेरि है अम्बक आरू सुन्तला खानुको मजा चाहिँ अर्कै हुन्छ नि त। चाहिँ हाम्रो भारी पुग्यो हो यति। अब चाहिँ भारी बाँधेर घर जाने, पानी पनि आउनु थाल्यो। अब चाहिँ गएको घरतिर भारी पुग्यो। Bye bye.